यो हो पहाडको अन्तिम ओह्रालो, तराईमा सुन्दर शान्त र चारैतिर हरियालीले घेरिएको बर्दघाट बजार, जहाँ आठौँ बर्दघाट महोत्सव 2081 सुचारू भइसकेको छ। र साथीहरू, अहिले म चाहिँ आइसकेको छु बर्दघाट नगरपालिकाको बर्दघाट बजारमा त्रिवेणी चोकमा र यहाँ अहिले आठौँ वार्षिक महोत्सव सुचारू भइसकेको छ। आठौँ बर्दघाट महोत्सव 2081 पौष 8 गतेदेखि लिएर 18 गतेसम्म 10 दिने प्रदर्शनी मेला भएको पाइन्छ। महोत्सव जाने गेट मन्दिरको आकारमा शिरमा शिव भगवान विराजमान भएको देख्न पाइन्छ। आज महोत्सवको पहिलो दिन भएर होला मान्छेहरूको घुइँचो कमै मात्रामा देखिन्छ। भित्र प्रवेश गर्न साथ बर्दघाट नगरपालिकामा पर्ने धार्मिक कला र सांस्कृतिक अझै रौनक झल्काउने चारैतिर पोस्टरहरू निहाल्न सकिन्छ। कतै कतै खाली मात्र देखिन्छ भने कतै कतै दुई चारवटा पसलहरू देखिन्छ। दिदी, हजुर कहाँ के के चिज पाउँछ? हजुर, के के चिजहरू पाउँछ हजुरको?
हाम्रोमा स्कुल ब्याग छ, ल्यापटप ब्याग, लेडिज झोलाहरू, खादाहरू, ढाकाको झोलाहरू सबै छ।
कोही कोही सवारीमा सामान ल्याउने त कोही कोही ओह्राल्ने। कतिपय मनोरञ्जन गर्ने मेसिनहरू सुचारू छन् भने कतै कतै मनोरञ्जन गर्ने मेसिनहरू अहिले कार्य सम्पन्न भएको छैन। सधैँभरि यो मेला लागिरहोस् भन्दै साना साना बाबु नानीहरू रमाउँदै मनोरञ्जन गर्दै यो दिनलाई अझै यादगार बनाउँदैछन्।
कहीँ साना चटपटेका स्टलहरू त कतै भूतका बङ्गलाहरू। समुद्रको भित्रको अनुभव लिन सकिन्छ, जहाँ पानीबाट माछाको आकार र आकृति कस्तो देखिन्छ। हाल अहिले त यो सुचारू भएको छैन, सायद आज महोत्सवको पहिलो दिन भएर होला। चिनीबाट बनाएको माकुराको जाली पनि खाइयो, एकदमै स्वादिष्ट, तातो तातो।
उद्योग र व्यापारमा संलग्न गराउन सक्ने भन्ने काममा म
ए त्यही बस न, यहीँ बस। सँगै बगलमा रहेको होटलहरूमा गएर नास्ता पनि खानेछौँ। मेलाको पूर्ण मनोरञ्जन लिँदै आठौँ बर्दघाट महोत्सव 2081 सभ्य र भव्य तरिकाले मनाइयो एकदमै। यही भन्दै यहाँ मेलाबाट अब बिदा लिँदैछौँ।
उद्योग र व्यापार समृद्ध बर्दघाटको मूल आधार भन्ने मूल नाराका साथ बर्दघाट उद्योग वाणिज्य सङ्घद्वारा आयोजित आठौँ बर्दघाट कृषि पर्यटन तथा औद्योगिक व्यापार।
हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशा साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको सामु लिएर आउने नै छु। तबसम्मको लागि हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।